मिस नेपाल श्रृङ्खला खतिवडाको मिस वर्ल्ड बनेर रेकर्ड राख्ने सपना बीचमै तुहिएको छ।
Of Asia and Oceania. Nepal.
विश्वभर छरिएर रहेका नेपालीहरूको मायाले सबैभन्दा बढी भोट पाएर मल्टिमिडिया अवार्ड जिते लगत्तै उनले Beauty with a Purpose title पनि जितेकी थिइन्। त्यसपछि उनले मिस वर्ल्डको टप 30मा आफ्नो स्थान सुरक्षित बनाएकी थिइन्। मिस वर्ल्डका 118 जना प्रतिस्पर्धीहरूमा सबैभन्दा ठूलो उपाधि ब्युटी विथ अ पर्पोजका साथसाथै मल्टिमिडिया अवार्ड गरेर दुई उपाधि जित्ने मिस नेपाल मात्रै एक्लै प्रतिस्पर्धी थिइन्। एसिया र प्यासिफिकहरूका प्रतियोगीहरूको बीचबाट उनी टप 12मा पनि छानिइन्, तर त्यसपछि भने उनी अगाडि बढ्न सकिनन्, किनकि मिस थाइल्यान्डले उनलाई उछिनिन्।
Ladies will become Miss World Asia and Oceania. And those are the last three places in our top 12. 前12名，最后三个位子留给三位。Wow, Nepal, it sounds like the whole of Nepal is here to cheer you on.
I think so. There are 33 of them, so yeah.
Tell us more about yourself. You did really well in previous challenges.
Yes, I'm really thankful for my country for supporting me. Ni hao, Sanya. Well, I'm an architect. I graduated last year, and ever since I've been working for post-earthquake reconstruction works. I love traveling, I love adventure, and I have plans of skydiving above Mount Everest when I go back home, so I'm excited for that.
She likes to climb new heights. Okay, hope you find...
Intelligence, talent र लगनशीलताका कारण विश्वभरका धेरैले उपाधि जित्ने सम्भावना भएको प्रतियोगी माने पनि श्रृङ्खला टप 12बाट नै बाहिरिँदा उनका फ्यानहरू खुसी त छैनन्, तर पनि यो नतिजा स्वीकार गर्नुको कुनै विकल्प भने छैन। संसारले वा मिस वर्ल्ड भन्ने संस्थाले जेसुकै भने पनि हाम्रो लागि हाम्रो मिस वर्ल्ड श्रृङ्खला नै हुन्। उनलाई यति राम्रो प्रस्तुति र नेपाललाई विश्व सामु चिनाएकोमा धेरै धेरै बधाईका साथसाथै धन्यवाद पनि छ।
How are you feeling?
I'm extremely grateful and thankful towards Miss World organization for introducing Beauty with a Purpose to us and recognizing our works. I feel a bigger sense of responsibility now to go back home and do more for the community.
Good for you. Thank you so much. And you know what, ladies, you've all done such an incredible job.
अनि मेरो कुरा सुनेर श्रृङ्खलालाई साथ दिनुहुने तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद छ। मैले विगत 3 हप्तादेखि श्रृङ्खला र मिस वर्ल्डको बारेमा बनाइरहेको भिडियोको अन्तिम भिडियो हुनेछ मिस नेपाल र मिस थाइल्यान्डका बीचको एक तुलनात्मक विश्लेषण। त्यसपछि म आफ्नो नियमित भिडियो निर्माण कार्यमा लाग्नेछु। तपाईहरूको साथको लागि धेरै धेरै धन्यवाद।